नमस्कार। आजको आवाजको आवाजमा हामी नायिका पूजा शर्माको हातमा खोपिएको यस अङ्कित ट्याटुको अर्थ बताउँदैछौँ। के तपाईँले सोचे जस्तै तपाईँको दिमागमा अहिले यो कुरा भन्ने बित्तिकै घुमे जस्तै के यसको अर्थ पूजाको नजिक रहेका निर्देशक सुदर्शन थापा हुन् या अरू केही हो? आजको आवाजको आवाजमा यो विषयमा कुराकानी गर्नेछौँ। तर सबैभन्दा पहिला त्योभन्दा अगाडि हामी नायिका करिश्मा मानन्धरलाई दिएको महानायिका उपाधिको बारेमा छोटो चर्चा गर्दैछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, नेपाली फिल्मका कलाकारलाई महानायक, महानायिका, mega star, super star, rising star थुप्रै खालको ट्याग दिएको छ। कतिपय फिल्म बनाउने निर्माताले ट्याग दिन्छन्, कतिपय फिल्मका विभिन्न कम्पनीले ट्याग दिन्छन् वा कुनै संस्थाले ट्याग दिन्छन्। तर त्यो ट्याग आवश्यक छ या छैन भन्ने खालको बहस पनि हुन्छ। राजेश हमाल आफैमा ब्रान्ड होइन, करिश्मा मानन्धर आफैमा ब्रान्ड होइनन्। उनीहरूलाई महानायक, महानायिका, सदाबहार नायिका किन भन्नु पर्यो भन्ने पनि एक थरी मान्छे छन्। नायिका करिश्मा मानन्धरलाई सन् 2014मा चलचित्र प्राविधिक सङ्घले सदाबहार नायिकाको ट्याग दिएको थियो, भनौँ उपाधि दिएको थियो। सदाबहारको अर्थ सधैँ उस्तै देखिने, सधैँ राम्री। करिश्मा छन् नै त्यस्तै, सधैँ राम्री, तर सधैँ यस्तै होला त? नहुन पनि सक्छ। करिश्मा पनि यो कुरा मान्दिनन्। सदाबहार भन्ने उपाधि सधैँ रहँदैन, किनकि मान्छेको छाला हो, चाउरी पर्छ, बुढेसकाल लाग्छ, जान्छ त्यो चाम त, अनि सदाबहार नायिका कसरी भन्न मिल्छ भन्ने खालको पनि कुरा हुन्छ। करिश्मा प्राविधिक सङ्घले आफूलाई दिएपछि त्यो ट्याग लिएको बताउँछिन्। तर यसो भनिरहँदाखेरि करिश्मा मानन्धर सदाबहार नायिका भन्दा महानायिकामा के बढी खुसी भएकी हुन् त? उनले महानायिकाको ट्याग किन लिन मानिन्? उनलाई सदाबहार नायिका भन्ने कि महानायिका भन्ने भन्ने प्रश्न तपाईँको मनमा उठेको छ भने हामी त्यसको बारेमा पनि बताउँछौँ। महानायिका, तपाईँलाई थाहा छ, करिश्माले लैङ्गिक विभेद नदेखियोस्, लैङ्गिक समानताको सन्देश जाओस् भन्नको लागि यसो भनेकी हुन् रे। किनभने नायक राजेश हमाललाई महानायकको उपाधि दिएको समयमै कुनै एकजना नायिका आफू या अरू कुनै नायिकालाई महानायिकाको उपाधि दिनुपर्थ्यो भन्ने करिश्माको बुझाइरहेको छ। तर यति बेला आफूले स्वीकार गर्नुको कारण ढिलै भए पनि महिला समानता हुन्छ र महिलाले पनि समान हक पाउँछन् भन्ने एउटा सन्देश दिनको लागि आफूले यो ट्याग स्वीकार गरेको र यो ट्यागलाई कसैले स्वीकार गर्छन् कसैले गर्दैनन् त्यो आफ्नो विचार रहेको करिश्माको बुझाइरहेको छ। यसको अर्थ करिश्मा मानन्धर महानायकको ट्याग दिएपछि नेपाली फिल्मको कुनै एकजना नायिकालाई महानायिकाको ट्याग पनि दिनुपर्छ भन्ने सोचाइमा थिइन् र त्यो ट्याग उनलाई नै दियो र उनले स्वीकार गरिन्। कुरा स्पष्ट छ उनले भन्न खोजेको कुरा। र करिश्मा मानन्धर के पनि भन्छन् भने यदि कुनै दौड प्रतियोगिता आयोजना गरिन्छ र दौड प्रतियोगिता आयोजना गरेपछि एकजना व्यक्ति त नम्बर 1 हुनै पर्यो, फर्स्ट हुनै पर्यो, होइन भने दौड प्रतियोगिताको आयोजना किन गर्नु पनि भन्छन् करिश्मा। यसको अर्थ करिश्मा मानन्धर नेपाली फिल्म इन्डस्ट्रीमा आफू त्यो दौडको सबैभन्दा अगाडि छु भन्ने पनि सोच्छिन् भनेर तर्क गर्न सकिएला नि त, होइन त? सकिएला पक्कै पनि। तर सकिए पनि नसकिए पनि करिश्मा मानन्धर आफूलाई सदाबहार नायिका भने पनि महानायिका भने पनि आफूलाई केही फरक नपर्ने र आफूलाई केही नभने पनि केही फरक नपर्ने बताउँछिन्। तपाईँ करिश्मालाई सदाबहार नायिका मान्नुहुन्छ या महानायिका? कृपया तपाईँले आवाजको आवाजमा प्रतिक्रिया दिनुहोला। अब आउनुहोस् नायिका पूजा शर्माको ट्याटुको बारेमा कुराकानी गरौँ। पूजा शर्माको ट्याटुको बारेमा हामीले यहाँ कुराकानी किन गर्दैछौँ भने केही दिन अगाडि एउटा म्युजिक भिडियोको सुटिङको तपाईँलाई हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ, त्यसमा पूजाको इन्टरभ्यू पनि प्रस्तुत गरेका थियौँ। तपाईँले त्यो फोटो हेर्दै गर्दा नायिका पूजा शर्माको हातमा ट्याटु देख्नुभयो होला। तपाईँले ट्याटुको बारेमा लामो समयदेखि याद पनि गर्नुभएको थियो होला, तर ट्याटुको अर्थ तपाईँलाई थाहा छैन भने हामी बताउँदैछौँ। तपाईँलाई लाग्यो होला नायिका पूजा शर्मा सुदर्शन थापा निर्देशकसँग नजिक छिन्, त्यस कारणले गर्दा उनले सुदर्शनकै नामको ट्याटु खोपेकी हुन् कि यस भन्ने पनि लाग्यो होला। यदि तपाईँलाई त्यस्तो लाग्यो भने तपाईँ बिल्कुल गलत हुनुहुन्छ, गलत। किनकि उनले त्यो ट्याटु सुदर्शनको नाममा खोपेकी होइनन् र यो ट्याटु उनले कुनै पनि जिन्दगीको प्रहरमा मेटाउने पनि छैनन्, किनभने यो ट्याटुमा बिरालो पनि छ, बिल्ली। तपाईँले याद गर्नुभएको छ, बिल्ली पनि छ, बिल्ली हो। त्यो बिल्लीको अर्थ हुन्छ नायिका पूजा शर्मा शाहरुख खानको निकै ठुलो फ्यान हुन्। बलिउड नायक शाहरुख खानको डन 2 भनेर तपाईँले संवाद सुन्नुभएको छ। डन 2को एउटा डायलग छ नि, जङ्गली बिल्ली हो। जङ्गली बिल्ली भन्ने जुन एउटा डायलग छ, त्यो डायलगबाट प्रभावित भएपछि पूजा शर्माले आफ्नो हातमा जङ्गली बिल्लीको सङ्केत स्वरूप त्यो ट्याटु खोपेकी हुन् र पूजा शर्मा शाहरुख खानको कति ठुलो फ्यान रहेछन् भन्ने कुरा त यहाँबाट पनि प्रष्ट हुन्छ कि उनले शाहरुख खानको डायलगबाट प्रभावित भएपछि बिल्ली बिरालोको ट्याटु खोपिन्। त्यस्तो कलाकार तपाईँले पाउनुहुन्छ, कोही कलाकार धेरै प्रभावित भएर उसले बोलेको डायलगको आधारमै एउटा ट्याटु खोप्ने?
पनि पाउन गाह्रो छ। तर पूजाले शाहरुख खानले बोलेको बिल्ली डायलेक्ट, जङ्गली बिल्ली जुनले प्रियङ्का चोपडालाई डन टूमा बोल्छन्, त्यो डायलेक्टबाट प्रभावित भएपछि आफ्नो हातमा बिरालोको ट्याटु खोपेकी छन्। तपाईँले यस भनेर तपाईँ यसलाई मात्र केन्द्रित हुनुभयो भने तपाईँ झुक्किनुभयो, त्यहाँ बिरालो पनि छ। तपाईँलाई हामीले यहाँ क्लोज पनि देखाइरहेका छौँ कि त्यहाँ बिरालो पनि छ दर्शकबिन। यस कारणले गर्दा नायिका पूजा शर्माको ट्याटुको अर्थ हो जङ्गली बिल्ली, अर्थात् डन 2मा शाहरुख खानले बोलेको संवाद। यो तपाईँलाई हामीले जानकारी गरायौँ। उनको त्यो हातमा त्यो भरिएको ट्याटुको जुन तस्बिर छ त्यो तस्बिर पनि यहाँ तपाईँलाई हामी प्रस्तुत गर्छौँ र आजको आवाजको आवाजबाट हामी बिदा माग्छौँ। तपाईँले आवाजको आवाजलाई छोटो समयमा अथाह प्रेम दिनुभएको छ, अथाह माया दिनुभएको छ। हामी अत्यन्त पुलकित भएका छौँ, तर हामी फुर्किएका छैनौँ। तपाईँले दिनुभएको मायाले अझै मेहनत गर्ने हामीलाई हिम्मत बढेको छ र त्यो हिम्मत बढाइदिनु भएकोमा तपाईँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले आवाजको आवाजलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तपाईँले आवाजको आवाजलाई सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानलमा आएर विभिन्न खालको प्रतिक्रिया पनि दिनुहोला। तपाईँको प्रतिक्रिया हामी सधैँ अनुसरण गर्नेछौँ, त्यो गाली होस् या ताली होस्। नमस्कार।